Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Tika Resort Suites and Spa, Pokhara.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी हाम्रा देशका सहकारी पीडित, लघुवित्त पीडित र मिटर ब्याज पीडितको पीडाको बारेमा, उहाँहरूको आन्दोलनको बारेमा विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। यतिखेर काठमाडौँ केन्द्रित आन्दोलनमा तिनै पीडितहरू लागेका छन् र तिनै समूहका पीडितहरूको पीडा डरलाग्दो छ। यहाँहरू चारैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। रमेश तामाङजी, तपाईँ सचिव लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति छ, त्यसको तपाईँ सचिव हुनुहुन्छ।
हजुर हजुर,
के गर्दै हुनुहुन्छ अहिले?
अहिले आन्दोलनमा छौँ।
आन्दोलन कहाँ पुग्यो?
हामी चितवनदेखि पैदल यात्रा गरेर अहिले सिफल चौर, गौशालाको सिफल चौरमा छौँ।
सिफल चौरमा के गरिरहनु भएको छ?
अब हामी अहिले बस्ने ठाउँ नभइसकेपछि हामी चाहिँ त्यहाँनिर एउटा चौडी रहेछ, त्यो चौडीमा चाहिँ जसो तसो दुःख गरेर बसिरहेका छौँ।
कस्तो छ अवस्था बस्नको लागि?
र बस्नको लागि शौचालयको अभाव छ, पानीको अभाव छ, अरू त ठिकै छ, ट्रेनहरू केही सहयोगी व्यक्तित्वहरूले सहयोग गर्ने।
खाना बस्नको अभाव त छैन, ठ्याक्कै भन्नुहोस्।
खाना बस्न अभाव छ, धेरै मान्छे कोही भुजा खाएर बसिराखेको अवस्था छ, कोही चाहिँ भोकभोकै। आज चाहिँ एकजना महिला, एकजना जो चाहिँ आन्दोलनमा आउने 3 दिनसम्म भुजा मात्रै खाएर बसेर आज चाहिँ तपाईँको ढल्नु भइसकेपछि फेरि उहाँलाई त्यो सामूहिक रूपमा तातो बनाएर खुवाएर चाहिँ अहिले चाहिँ हामी बचाउने कामहरू गरिरहेका छौँ। र आज हामीले चाहिँ विशेष गरी राष्ट्र ब्याङ्क केन्द्रीकृत हजुर
राष्ट्र ब्याङ्क केन्द्रित आन्दोलन भइरहेछ होइन? आन्दोलन भइरहेछ, राष्ट्र ब्याङ्क केन्द्रित आन्दोलन भइरहेछ।
हजुर भइरहेछ। आज तेस्रो दिन
त्यसको सम्भावना, चुनौती कुरा तपाईँहरूको माग चाहिँ पुरा हुनसक्छ?
हाम्रो माग पुरा हुनुपर्छ भन्ने हो, होइन हुनुपर्छ।
गाह्रो छ भन्छ नि त सरकारले त माग पुरा गर्न त धेरै गाह्रो छ, सकस छ, सरकार तयार छैन।
अब जस्तै होइन वित्तीय होइन सरकार तयार रहनुपर्छ भन्ने हो हाम्रो भनाइ। किनकि अब वित्तीय दलालहरूले जो चाहिँ तपाईँको चाहिँ लघुवित्तले गरिबी निवारणको नाममा जसरी लुटिएको छ, जसरी वैधानिक रूप के अरे राष्ट्र ब्याङ्कको निर्देशिका विपरीत रूपमा लुटिएका छ र त्यो लुट्ने लुटेराहरूलाई जो चाहिँ नेपाल सरकारले कारवाही गर्ने कि नगर्ने भन्ने प्रश्न त नेपाल सरकारतिर तेर्सेला नि। त्यस कारणले हामीले चाहिँ अहिले आन्दोलनमा जसरी चाहिँ हामी पटक पटकको आमरण अनसन, रिले अनसन, आमरण अनसन हुँदै हामीले चाहिँ पटक पटक यो झरी नभनिकन हामी माइती घर मण्डलादेखि अहिले हामी गौशालाको सिफल चौरमा बसेर केन्द्रीकृत भएर चाहिँ हामीले प्रत्येक दिन विरोध प्रदर्शन गरिराखेका छौँ। जो राष्ट्र ब्याङ्कका गभर्नर जो चाहिँ वार्ता समितिमा पनि एकजना प्रतिनिधि नपठाइकन अहिलेसम्म पनि एउटा खालको चाहिँ मुख दर्शक बनिराखेको छ। आम गरिब पीडित दिदीबहिनीहरूको वास्तविक पीडा बोकेर हामी यहाँ आएका छौँ।
जस्तो केसीजी, तपाईँ अध्यक्ष हुनुहुन्छ सहकारी पीडित बचतकर्ता महासङ्घ, तपाईँहरू के गरिरहनु भएको छ भन्नुहोस् त? अहिले सहकारी पीडितहरूको आन्दोलन कहाँ पुग्यो केसीजी?
अब जेठ हजुर, जेठ 20 गते हामीले आन्दोलन सुरु गरेका थियौँ माइतीघर मण्डलामा र जेठ 20 गतेदेखि सुरु गरेको आन्दोलन 63 दिनसम्म हामी माइतीघर मण्डलामा वर्षा झरी नभनिकन निरन्तर अन्तिम समयसम्म हामी रिले अनसनसम्म थियौँ।
उत्सवजी एकदम बुदागत रूपमा भन्नुहोस् है।
रिले अनसनमा माननीय मन्त्रीज्यू आएर सडकमै आएर
तर तपाईँले सम्झौता गर्नुभयो नि त, आन्दोलन तुयाइदिनु भयो नि त केसीजी।
होइन, हामीले तुयाएको होइन, 7 बुँदे सम्झौता र
आन्दोलन हात्याए हात्याए फुस्सा भयो सहकारी पीडितको आन्दोलन।
होइन चैत मसान्तभित्र सरकारले बचतकर्ताको रकम फिर्ता गराउँछु भनिसकेपछि हामीले विश्वास गरेको र त्यही सहमति गरिएको। त्यो सहमति अनुसार सरकारको पक्षबाट हामीलाई कुनै पनि त्यो यो चैत मसान्तभित्र पैसा फिर्ता गराउँछु भन्ने कुरा हामीलाई विश्वास लागेन, कुनै आधार छैन। त्यसैले पुनः फेरि हामी केन्द्रीय कार्यालय, सहकारी विभागको केन्द्रीय कार्यालयको परागनमा अहिले 6 दिनदेखि चाहिँ हामी त्यहाँ आन्दोलनमा बसिराखेका छौँ र चैत 1 गते लाखौँ जनतासहित हामी चाहिँ सडकमा आउँछौँ।
अहिले पनि तपाईँहरू आन्दोलनमा हुनुहुन्छ।
हजुर, अहिले हामी छौँ, 6 दिनदेखि हामी हजुर लगातार हामी शान्तिपूर्ण धरनामा छौँ अहिले।
लगातार आन्दोलन हुन्छ, रामकली शाहजी, ठीक है हाल खबर?
हजुर हजुर, हाल खबर
तपाईँ मिटर ब्याज पीडित, बताउनुहोस् समस्या के छ?
ये तऽ हजुर महाजन से 3 लाख हमरा से पास करा लेलकै 1 बीघा जगह, 2 लाखमे बेटीके बियाहमे घर करा लेलकै हजुर। ताहिमे ओकरा 1,80,000 देले छी हजुर। आ घुरता फिरता करै ला कहै छियै तऽ 400 पेड़ गाछी काटि कऽ लऽ गेली 25 लाखके हजुर। आ जाइ छी खेतमे तऽ मारपीट करैए, कहै छै नहि घुरेबू हमर, तू हमरा ढौआ देबऽ सकबी, 1 करोड़ 20 लाख रुपैआ आरो होतौ तब घुमाबू। आ जाइ छी तऽ हजुर मारि कऽ औँरी सब तोड़ि देले हजुर। आ जाइ छी गाँवमे तऽ कोइ व्यवस्था नहि होइ छै, पुलिस प्रशासन सब महाजने भर भऽ जाइ छै। कहै छी नहि बरू ओकर खेत हइ तऽ ओकरे हइ कि ओकर ढौआ तीर सकबी हजुर। 5 लाखके हम ढौआ नहि तीर सकबी, हमरा निसाफ चाही जे हइ से महाजन हमरा घुरता करबा दू हजुर।
महाजनले अभी तक पैसा नहीं दिया आपका?
गाछी काटि लेले 450 पेड़ हजुर, आ 1,80,000 देले छी 5 लाखमे, झूठ नहि बोलै छी हजुर। हम अनपढ़ गवाह महिला, हमरा कहलकै बैंकमे नहि धरू काकी, बैंक हमही छी। साहु महाजन
साहु महाजनले आपको क्या क्या किया है बताइए न बुदागत रूप में।
तऽ साहु महाजन हमरा कहि कऽ बोलू खेत पथार बोलू हमर हबे नहि घुरेबू, तऽ घरो लऽ गेल उखाड़ि कऽ मालवला घर, आ नादीमे नहि खिबै छी माल जालके सानी पानी घास भूसा सेहो लऽ गेलै, ओ तगारी जैसा माल जालके खाना पानी तऽ ओहो लऽ गेलै हजुर उठा कऽ। खुट्टो लऽ गेलै उखाड़ि कऽ मालके बान्हऽवला, पोराके टाल लऽ गेलै। 50 गो पेड़ आमके गाछी है, ओहिमे जाइ छी तोड़ऽ, आम फड़ै छै तऽ मारपीट करै छै, नहि तोड़ऽ दै छै, आ मारि पीट कऽ सुता दै छै। कोइ दबाइ नहि बीरो करै छै महाजनके डरसँ, बोलू कोरोनाके टाइममे बोलू मरि जेतै बोलू।
महाजनले धम्की भी दिया है आपको,
आ धाक धमकी सब दैए महाजन, कहै छै जेबै तऽ गोली मारि देबौ सब दिया।
धाक धम्की सब दिया,
आ कोइ ओकरा डरसँ नहि होइ छै गाँवमे हजुर, महाजनके डरसँ।
अभी डर नहीं है आपको?
बड
डर नहीं लगता है? हाँ,
हमरा तऽ सम्पत्ति लऽ लेलै तऽ महाजन मारि देलै।
आपका संपत्ति लगा, लेकिन अभी आपका जो है ना, जो अभी आंदोलन में आया है, मालिक को विरोध में आया है, महाजन के विरोध में आप आंदोलन में है।
हाँ, तऽ अच्छी आन्दोलनमे छी तऽ ओहनो तऽ मरियो रहल छी, तऽ ओहनो मारि देती हजुर। कथी करै छी, कुछो नहि रहि गेली, कोइ ने बाबू सब रहतै। 4 गो बेटी 2 गो बेटा है, कथी कहै छी हजुर। हमरा निसाफ चाही हजुर, हमरा निसाफ चाही। हमरा केना होती से हमर जगह जमीन घुरा दू। हम महाजनके नहि बुरबै छी हजुर। 5 लाखके ओकर जे 1 करोड़ 20 लाख रुपैआ भऽ गेलै, हमर 400 पेड़ गाछियो काटि कऽ लऽ गेल 1,80,000। नहीं हजुर तऽ घरे चलू आ सारा चीज पता लगा लू हजुर। आ नहि होती तऽ वही हमरा जे मन होती से कऽ देबै। महिला नारीके हजुर कोन दशा कऽ देलै महाजन, मारि कऽ देह थौआ कऽ देलै हजुर। कोइ सुनवाइ नहि गाँवमे, नगरपालिकोमे निवेदन देले छी तऽ नगरपालिकाके लोक कहै छै से बोलू थकबे तब ने होतौ। तऽ हम कते थाकू, आइ 4 बरिससँ घूमै छी हजुर, कोइ निर्णय न करैया। जै बेर खेतमे जाइ छी रोकऽ तै बेर मारैया, जै बेर जाइ छी रोकऽ तै बेर मारैया हजुर। कथी कहै छी, मारि कऽ सुता देले बा। श्रीमानोके नहि पुछले छी हजुर जे जगह जमीन हम धरै छी खेतमे हजुर। एते हमरासँ करा लेलकै महाजन। कहलकै बैंक हमही छी काकी, तऽ 2 लाखमे घर आ 3 लाखमे 1 बीघा जमीन हजुर। केना होती, हमरा घुरायल जाउ हजुर। हम अपना ही से वएह निर्णय मांगे अयली हजुर। हमरा बाल बच्चा कतऽ रहती, नहि जगह है, नहि जमीन है, नहि घर है, नहि दुआरी, सब महाजनेके नाव पर है। हम कहै छी हमर फिरता करू, तऽ जतऽ जाइके हो ततऽ जो, जै भतार लग जेबै तै भतार लग जो। एहन एहन गाड़ी पड़ै छै। एहि मोबाइलमे देखा दिनू बौआ, महाजनके मोबाइलमे प्रमाण घीच लै छी हजुर। मारपीट करै छी खेतमे, गाछी कटलै ले आउ ने बाबू, देखा दै छी, जाउ ने
निर्ग नवीनजी, एउटा गम्भीर प्रश्न छ। तपाईँ प्रवक्ता हुनुहुन्छ, मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर समितिमा तपाईँ प्रवक्ताको रूपमा काम गरिरहनु भएको छ। नवीनजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि यति धेरै पीडितहरू छन्, उनीहरूको व्यवस्थापन गर्न तपाईँहरू कहाँ चुक्नुभयो र पीडितहरूलाई न्याय दिनको लागि तपाईँहरूको यो सङ्घर्ष पैदल यात्रा भयो, मेची महाकाली भन्छु म, तपाईँहरू कञ्चनपुरबाट आउनुभयो, तपाईँहरू झापाबाट आउनुभयो र तपाईँहरू जसरी काठमाडौँ आइरहेर तपाईँहरू जसरी आन्दोलन हुन्छ, काठमाडौँमा बसेर आन्दोलन गरिरहनु भएको छ, यसले निकास दिन सक्छ?
हजुर। एहि सबमे फोका फोका हजुर।
मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति विगत 3 वर्षदेखि लडाइँमा छ, काठमाडौँ केन्द्रित आन्दोलनमा छ। यो राज्य कस्तो छ भने पटक पटक सम्झौता गर्छ, साहु महाजनले जस्तो फर्जी तमसुकहरू बनाउँछ, लघुवित्तका साथीहरूको त्यस्तै वार्ता लामो समयदेखि चलिराखेको छ। सहकारीको आन्दोलन त उहाँहरूले एउटा सम्झौता गरेर समिति बनाइदिनु भयो, मिटर ब्याजको आन्दोलनमा उहाँहरूले आयोग बनाउनु भयो, कानुन बनाउनु भयो। एक थान कानुन बनाएर त्यही एक थान
कानुन बन्यो नि त, मिटर पीडितहरूको माग त सम्बोधन भएन र नवीनजी।
कानुन बनाउने, एक थान कानुन बनाउने, पीडितको समस्या समाधान छ।
पीडितको समस्या समाधान भएन त्यो विधेयकले।
आज रामकलीको समस्या समाधान भयो। रामकलीले के भन्नुभयो उहाँको भाषामा?
रामकलीले के भन्नुभयो ठ्याक्कै भन्नुहोस्।
उहाँलाई उहाँको जमिनमा जाँदा साहु महाजनले पिटेर हातको औँला भाँचिएको छ। त्यो जमिनमा भएका रुखहरू काटेर उसले बेचिदियो,
जेलो कटा देले हजुर।
जमिन भएको रुखहरू काटेर बेचिदियो सबै,
होइन, रुखहरू काटिदियो। उसलाई अहिले गाउँमा धाक धम्की दिएर बस्ने स्थिति छैन।
बोलू गोली मारि देबो कहलू।
कानुन भएको भए
गोली मार्छु भनेर भन्यो।
हँ, गोली मारि देबो हजुर।
गोली मार्छु भनेको छ, गोली मार्छु भनेको छ, स्थानीय जनप्रतिनिधिको अगाडि गोली मार्छु भनेको छ
जे गवाहीमे जाइ छै ने तकरा कहै छै गोली मारि देबो।
जनप्रतिनिधिहरू के हेरेर बस्छन्
हँ,
स्थानीय हो। त्यसो हुँदा यदि कानुन बनेको भए, राज्यले यो समस्या समाधान भएको भए मान्छे 1180 किलोमिटर हिँडेर हो, 1180 किलोमिटर हिँडेर कोही मान्छेलाई रहर हुन्छ?
नवीनजी? होइन, कानुन बनेको छ, त्यसमा त्यो कानुन किन प्राप्त हुन सकेन, किन कानुन प्रभावकारी हुन सकेन?
म कञ्चनपुरबाट नेतृत्व गरेर आएको थिएँ। मेरो अध्यक्ष सङ्गठनको चाहिँ मेचीबाट आउनुभएको थियो।
तपाईँ कञ्चनपुरबाट आउनुभयो,
अहिले हाम्रो सङ्गठनको अध्यक्ष अवधेश कुशवाहाले नेतृत्व गरिराख्नु भएको छ। हामीलाई काठमाडौँमा अहिले बस्ने बास दिएको छैन। हामी भृकुटी मण्डपको खुला चौरमा अहिले बसिराखेका छौँ।
भुर्कुटी मण्डप खुला चोकमा बसिरहनु भएको छ।
अहिलेसम्म सरकारले हामीलाई बस्ने ठाउँ दिएको छैन। लघुवित्तका साथीहरूले त्यसरी वित्तीय शोषण र उत्पीडनका यत्रा घटना हुँदा पनि राज्य मूक दर्शक बनेको छ। एक थान कानुन दिएर, एक थान आयोग बनाएर समस्या समाधान नगर्ने नियतका साथ बनाएर यो समस्या समाधान हुँदो रहेनछ।
होइन, तपाईँले प्रवक्ताको रूपमा मलाई के बताउनुहोस् भन्दाखेरि ठिक छ, तपाईँ कञ्चनपुरबाट हिँडेर आउनुभयो, तर राज्य तपाईँहरूप्रति उत्तरदायित्व निर्वाह गर्न कति सफल छ?
असफल छ यो राज्य। यो किसान विरोधी राज्य हो, यो मजदुर विरोधी राज्य हो, यो महिला विरोधी राज्य हो, यो दलित विरोधी राज्य हो।
सरकारले तपाईँहरूको कुनै पनि मागलाई सम्बोधन गरेका छैन।
महिला, दलित, उत्पीडित यो देशका शोषितका पक्षमा यसले काम गर्न सकेको छैन। नत्र यत्र आन्दोलन आज लघुवित्त पीडितहरू सिफलमा बस्न पर्ने, सहकारी पीडितहरू सहकारी डिभिजन अगाडि बस्न पर्ने। हामी चाहिँ आज हामीले सिंहदरबारको मार्च गर्न पाएन, हामीलाई बाटोमा रोक्यो। एकजना ड्युटीको डिएसपीले यहाँ निषेधाज्ञा छ भनेर रोक्न पर्ने यो देशको लोकतन्त्र छ, होइन? ड्युटीमा भएको डिएसपीले कानेरी लोकतन्त्र त यो बाटो नहिँड, यहाँ निषेधाज्ञा छ भन्ने आज यो देशको स्थिति छ। अनि यिनीहरूले हाम्रो समस्या समाधान गर्न सक्छन्? यिनीहरूले हाम्रो समस्या समाधान गर्ने होइन, यिनीहरूले यो समस्या गिजोलेका छन्। यिनीहरूले यो समस्यालाई चाहिँ समाधान गर्न चाहेका छैनन्, किसान र मजदुरलाई दुःख दिन चाहेका छन्। नत्र हामी आज 25औं दिनको यात्रामा छौँ, खुट्टा सुनिएका छन् हाम्रा, खुट्टामा जलिउरा छन्, तर यो राज्यले वार्ताको पहल गरेको छैन।
अब तपाईँहरू 23 दिन लगातार हिँडेर काठमाडौँ आइपुग्नुभयो, लगातार, होइन?
हो, लगातार हिँडेर
अब खुट्टामा तपाईँहरूको फोका छ, मलाई थाहा छ, पीडा छ, दर्द छ, दुःख छ, समस्या छ।
हो, पीडा
राज्य बेखबर छ, त्यसो भए राज्यले हेरेन।
बेखबर छ, हेरेन।
त्यसो भए अहिले अब सरकारले के गर्दा तपाईँहरू काठमाडौँ छोडेर घर फर्किनुहुन्छ?
होइन, हामीले स्पष्ट 6 बुँदे माग राखेका छौँ।
ठ्याक्कै
6 बुँदेलाई हामीले स्पष्ट ढङ्गले एक बुँदामा भन्दा अहिले सरकारले अधिकार सम्पन्न उच्च स्तरीय कानुनी आयोग बनाउन पर्छ।
यो विधेयकको काम लाग्दैन, अब यो विधेयक औचित्य भयो।
हो, यो विधेयकले काम लाग्दैन। यो विधेयक त गृहमन्त्रीलाई सोध्नु न, यो विधेयकले कति काम गरेको छ। त्यही आयोगले रिपोर्ट दिएन। 29,000 हामीसँग निवेदन थिए, 5,000 फरफारक गऱ्यौँ। ती 5,000 निवेदन पनि सिडिओ कार्यालयमा भएका सहमतिहरू साहु महाजनले उल्लङ्घन गरे, अदालतले निषेधाज्ञा ल्यायो। गृहमन्त्रीज्यूलाई सोधौँ न, यो समस्या समाधान भयो त? भएन नि यो समस्या। उहाँले स्टन्टबाजी गरेर समस्या समाधान भएन नि। साँच्चीकै समस्या समाधान गर्ने हो भने उच्च स्तरीय कानुनी आयोग बनाउन पर्यो, बलियो कानुन बनाउन पहल गर्न पर्यो।
त्यसो सुदखोरहरूले चाहिँ तपाईँहरूलाई दुःख दिइरहेछन्।
दुःख दिइरहेछन् नि सुदखोरहरू। जब के अरे विधेयक बन्यो, अध्यादेश आयो, त्यो अध्यादेश कतिखेर सुदखोरहरूको इन्ट्रेस्टमा त्यो संशोधन भएर प्रतिस्थापित विधेयक आउँदाखेरि सुदखोरको पक्षमा भएर आयो। अहिले मिटर ब्याजका जडा सिंहदरबारमा नभएको भए, गृह मन्त्रालयभित्र नभएको भए यो समस्या समाधान हुन्थ्यो।
रमेशजी, अब कसरी जाने त? किनभने तपाईँहरू पनि एउटा आन्दोलन हुन्छ,
हजुर
मोबाइल
आन्दोलन निष्कर्षमा पुर्याउनको लागि तपाईँहरूसँग सामर्थ्य त छ,
पर्दैन।
छ, सामर्थ्य भएर नै हामी
गाह्रो होला नि, आन्दोलन लगातार गर्नुपर्छ।
होइन। आज
सबै पीडितहरू आन्दोलनको लागि तयार छन्।
हामी फागुन
2 महिना 3 महिना आन्दोलन गर्नुपर्ने अवस्था आयो भने काठमाडौँ बस्न सक्छन्?
1 गतेबाट हामीले जो एउटा घोषित कार्यक्रम अनुसार हामी काठमाडौँ आइपुगेका छौँ र हामीले विगत 2 वर्षदेखि र अहिले तेस्रो वर्षमा हामी छौँ, आन्दोलनमा छौँ र पटक पटक हामीले आन्दोलन गरिराख्दाखेरि जो ग्रामीण भेगमा गरिबी निवारणको नाममा जो लघुवित्तीय संस्थाहरूलाई कम्पनी ऐनमा जो चाहिँ दर्ता गरेर जो राष्ट्र ब्याङ्कको घ वर्गको इजाजत पत्र दिएर चाहिँ ग्रामीण भेगमा पठाइसकेपछि विगत 30 वर्षदेखि अहिले यहाँ 30 वर्ष पश्चात दिदीबहिनीहरू तिनै वित्तीय संस्थाहरूबाट लुटिनुपर्ने, तिनै दिदीबहिनीहरू चाहिँ एक किस्ता पैसा तिर्न नसकेको बेलामा
तर लघुवित्तको कुरा गर्दाखेरि अब तपाईँहरूले पैसा लिइसकेपछि त तिर्नु पर्ला नि त।
हामीले लिएको पैसा हामीले नतिर्ने भनेका छैनौँ, होइन होइन।
राज्यको भनाइ छ पैसा लिने नतिर्ने भन्ने अर्थमन्त्रीले भन्नुभएको छ, प्रधानमन्त्रीले भन्नुभएको छ, नेताहरूले भन्नुभएको छ।
यो राज्य अहिलेसम्म यहाँसम्म आइपुगे गर्दा जस्तै मिटर ब्याजी सहकारी लगभग हामी साउनको महिनामा हामी सँगै थियौँ, साउनको महिनामा हामी माइती घरमा झरीमा हामी सँगसँगै थियौँ, आन्दोलन गरेका थियौँ।
ब्याज पनि तिर्नु पर्ला, पैसा पनि तपाईँले तिर्नु पर्ला, लोन पनि तिर्नु पर्ला।
राज्य साँच्चै नेपाली जनताको आम नेपाली नागरिकको यो राज्य भइदिएको भए आज एउटा महिला जसले हामी जस्तो छोराहरूलाई छोरीहरूलाई सृष्टि गरेर ती आमाहरू आज वृद्ध आमाहरू यहीँ देख्नुहुन्छ तपाईँले अहिले भर्खर यहाँ बोलिराख्नु। तर हामीले के भनेका छौँ भने हामीले खाएको ऋण हामी तिर्दैनौँ भनेको छैन, हामी तिर्छौँ। तर लघुवित्तीयहरूले विगत 30 वर्षदेखि गरेका जुन चक्रवृद्धि ब्याजमा लाएर लुटिएका हिसाब किताब त गरौँ न त भन्दा हामीले वार्ता समिति बनाएर बोलाएर पनि
त्यो तपाईँहरूको माग के हो त? ठ्याक्कै हिसाब किताब गर्ने, पैसा त फिर्ता गर्नु तपाईँ तयार हुनुहुन्छ।
होइन। अहिले हाम्रो माग चाहिँ लघुवित्तीय पीडितहरूको यो अन्यायपूर्ण ऋण मिना हुनुपर्छ, होइन।
लघुवित्त पीडितहरू ऋण मिना कसरी गर्न सक्छ राज्यले?
हिसाब गरौँ न, हिसाब गरिसकेपछि मिना हुन्छै हुन्न, त्यतिखेर हिसाब किन गर्न चाहेन राज्यले? जो राष्ट्र ब्याङ्कको निर्देशिकामा चाहिँ 10% वार्षिक रूपमा सुन होइन, महाप्रसाद अधिकारी तयार होइन, हामी बाध्य बनाउनको निम्ति हामी
राष्ट्र ब्याङ्कको गभर्नरै तयार हुनुहुन्छ तपाईँहरूसँग वार्ता गरेर, महाप्रसाद अधिकारीले वार्ता गर्न तयार हुनुहुन्छ तपाईँसँग, उहाँले भन्नुभएको छ अहिलेको अवस्थामा। राष्ट्र ब्याङ्कको गभर्नरले भन्नुभएको छ ऋण लिइसकेपछि तिर्नुपर्छ, महाप्रसाद अधिकारीको भनाइ।
होइन, त्यो हामीलाई थाहा छ, हामीले पनि भनिराखेका छौँ लिएको ऋण तिर्छौँ भनेका छौँ।
अनि किन नतिरेर तपाईँहरू आन्दोलन आइरहेको छ, किन राष्ट्र ब्याङ्क हेरिरहनु भएको छ त?
तर एउटा कुरा के हो भने राष्ट्र ब्याङ्कसँग जोड्ने हो भने समग्र रूपमा यहाँनिर हामी चाहिँ जो के अरे सहकारी लघुवित्त त्यसपछि गएर मिटर ब्याजी हामी यहाँ छौँ, यो समग्रमा पर्ला नि त। हामी त सबै तयार भएर हामी आइरहेका छौँ, बसिरहेका छौँ। तर राष्ट्र ब्याङ्कले जुन लघुवित्तीय संस्थाहरूले गरेका चाहिँ जुन अराजक ढङ्गबाट चाहिँ जुन चक्रवृद्धि ब्याजमा लुटेका हिसाब किताब गर्नको लागि चाहिँ नियमन निकायलाई चाहिँ सक्रिय रूपमा कुन खालको चाहिँ एउटा खालको कमजोरी गरेछ, कमजोरी गर्ने लघुवित्तीय संस्थाहरूलाई किन कारवाही भइरहेको छैन भन्ने हाम्रो भनाइ हो।
केसीजी, अब तपाईँहरूको आन्दोलनको कुरा गर्दाखेरि चैत 1 गतेबाट फेरि आन्दोलन सुरु गर्ने
हजुर, होइन, हाम्रो सुरु भइसकेको छ।
सुरु भइसक्यो, तर चैत 1 गते तपाईँहरू काठमाडौँमा व्यापक रूपमा जनप्रदर्शन गर्ने, 1 लाख मान्छे उतार्ने, त्यसको तयारीमा हुनुहुन्छ तपाईँहरू।
हजुर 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 हजुर।
अनि सहकारी ठगहरूलाई तपाईँहरू केही गर्न सक्नुहुन्न।
होइन, यदि
खोइ त तपाईँले केही गरेको? तपाईँ सङ्घ समितिको अध्यक्ष होइन केसीजी।
चैत 1 गतेसम्म, चैत 1 गतेभित्र जसरी चैत मसान्तभित्र सरकारले पैसा फिर्ता गराउने हामीसँग 7 बजे सम्झौता गरेको थियो, पहिलो माग नै हाम्रो यो थियो कि चैत मसान्तभित्र सरकारले पैसा फिर्ता गराउँछ भन्ने विश्वास थियो। तर सरकारले भने बमोजिम गरेन भने एउटा कुरो म तपाईँलाई भन्छु, विश्वमा यस्तो कहाँ हुन्छ होला जो बचत गरेको रकम नपाउने भन्ने त्यस्तो हुन्छ? कहीँ हुन सक्छ? यदि साँच्चीकै यो अवस्था आयो भने यो राष्ट्र, यो राज्य र यो नियामक निकाय र रहेका ती सम्बन्धित सरकारवाला निकाय त यहाँ राख्नुको कुनै औचित्य हुँदैन।
तर कृष्ण केसीजी, तपाईँहरू नै हो नि त सहकारीबाट पैसा लिने।
त्यसैले हजुर हजुर,
किन लिनुभयो त सहकारीबाट पैसा?
होइन, हामीले सहकारीबाट पैसा लिएको होइन नि, जम्मा गरेको हो।
होइन, लिनेहरू पनि छन् नि, छैनन्?
होइन, लिनेहरूको पाटो उहाँहरूले लिनुभयो, एउटा पाटो भयो, तर सहकारीमा जम्मा हजुर होइन, सरकारले अनुमति दिएको हो नि त।
तपाईँले पैसा जम्मा गर्नुभयो तर पैसा लिनेहरू छैनन्। नाम आइरहेछ बाहिर, ठुल्ठुला मान्छेको नाम आइरहेछ, तपाईँलाई थाहा छैन?
हो, अब यी ठुला ठुला माछाहरूलाई बचाउने हामी सक्छौँ, किनभने ती ठुला पनि त कुनै न कुनै दिन त्यही हवाई चप्पल पड्काउनेहरू हुन् नि, तिनलाई त्यो अवस्थामा ल्याउन सक्छौँ हामीले।
कारबाही गर्न सक्नुहुन्छ?
अब सामान्य तरिका छैन, हिजो जसरी सोचिन्थ्यो, दमन गरिन्थ्यो, त्यो तरिकाले सोच्न बन्द गर्नुपर्छ। किनकि विशेष गरी काठमाडौँ, ललितपुर र हजुर सुन्नुहोस् न, जस्तो धेरै जसो यहाँका लोकलवासीहरू छ, लोकलवासीहरू जागे भने रहन्छ
होइन, तपाईँले पैसा राख्नुभयो बचतकर्ताको रूपमा, मेरो प्रश्न सुन्नुहोस् न केसीजी, तर ठुल्ठुला ठगहरू छन्, सहकारी ठग्नेहरू पनि ठुल्ठुला छन्, सञ्चालकहरू छन्, उनीहरू बेपत्ता छन्, कोही जेलमा छन्।
होइन। अब त सरकारले ल्याउनु पर्यो नि, सरकारले कानुनी दायरामा ल्याउनु पर्यो, कारवाही गर्नु पर्यो। कारवाही गर्न सक्दैन भने हामी कारवाही गर्छौँ। अब चैत 1बाट यदि सरकारले कारवाही गर्न सकेन, सरकारले काम गर्न सकेन भने हामी स्वयं नागरिकले अब कारवाही गर्छौँ, यो प्रक्रिया अगाडि बढाउँछौँ हामी।
अब कारबाही कसरी गर्ने? तपाईँलाई अधिकार छ,
होइन, नागरिक जनता जाग्यो भने जनताकै लागि बनेको कानुन हो, जनताको बहुमतको आधारमा कानुन बन्न सक्छ।
तपाईँहरूले कानुन हातमा लिन सक्नुहुन्छ केसीजी?
त्यसैले हामी जनकारवाही गर्न तयार हुन्छौँ।
जनकारबाही गर्न तयार?
हजुर, चैत 1बाट यदि सरकार
कसलाई कारवाही गर्ने ठ्याक्कै नाम भन्नुहोस् आज तपाईँ।
जो जो चाहिँ बदमासी गरेका सहकारी सञ्चालकहरू छन् ती सबैलाई जो जो भेटिन्छ सबैलाई कारवाही हुन्छ।
जीबी राईले कारवाही गर्न सक्नुहुन्छ?
हामी सबैलाई गर्छौँ, जीबी राई होस् या कुनै पनि व्यक्ति होस्, चाहे अहिले सरकारको उच्च ओहदामा बसेका कुनै पनि व्यक्ति होस्, यदि संलग्न सहकारी सञ्चालकसँग संलग्न गरेर यदि सहकारी बचतकर्ताहरूको रकम हिनामिना गरेको छ भने त्यसलाई कारवाही हुन्छ।
तर धेरै मान्छे जेलमा छन्, के गर्नुहुन्छ अब?
अब तिनलाई अझ कडा रूपमा, सशक्त रूपमा तिनलाई संरक्षण गर्ने कानुनी निकायहरूलाई पनि अब हामी झकझक्याउँछौँ र तुरुन्तै कारवाहीको दायरामा ल्याइयोस् र योभन्दा कडा रूपले चाहिँ कारवाही गरियोस् भन्ने हाम्रो माग छ।
पूर्व उपराष्ट्रपतिको छोरा दिपेश पुनको नाम आइरहेछ,
हामी जोसुकै होस् भने नि, मैले तपाईँलाई भने कि जोसुकै ठुला ठुला नेतालाई भोलि चाहिँ सडकमा ल्याउँछौँ, हामी सडकमा ल्याउँछौँ।
होइन ठुल्ठुला नेताहरूको नाम आइरहेछ, ल्याउन सक्नुहुन्छ?
जनमत भइसकेपछि के हुन सक्दैन होइन, जोसुकै होस्, सुन्नुहोस् न, जोसुकै होस्, यदि भोलि छानबिन गर्दा देखिएको खण्डमा कसैलाई पनि छोड्दैनौँ हामीले, कसैलाई पनि।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको नाम जोडिरहेछ, उहाँलाई सडकमा ल्याउन सक्नुहुन्छ?
अहिले त हामीले भनिरहेछौँ, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी होस्, चाहे राजा होस्, चाहे राप्रपा होस्, जुनसुकै दलको नेताले अब जनतासँग समावेश भएर बचतकर्ता पीडितको हकहितका लागि लड्नुपर्छ। होइन भने कुनै पनि व्यक्ति, कुनै पनि नेता रहने अवस्था रहँदैन, दल पनि रहने अवस्था रहँदैन। यहाँ मिसन 84 भन्दै हिँडेको छ, यो अवस्था अब अन्त्य हुने अवस्था आइसकेको छ।
मिसन 84।
कि त जनताको साथमा उभिनु पर्यो, होइन भने 84 सबैको सकिनेवाला छ। यो समयमा विचार गरौँ र जो जसले चाहिँ यी सहकारी सञ्चालकसँग साँठगाँठ गर्नु भएको छैन, हामीसँग आएर उभिनुहोस्, हामी तपाईँहरूलाई समर्थन गर्छौँ, सहयोग गर्छौँ र मिसन 84 पनि सहयोग गर्छौँ। तर मिसन 84 भन्दै जनतालाई गुमराहमा राखेर पीडा दिनेहरूलाई चाहिँ अब जनताले छोड्दैनन्।
रामकली शाहजी, आप बता दीजिए आज आपका पीड़ा 1 2 3 आपको सूदखोरले क्या क्या किया है, घर में, मकान में, बारी में, खेत में, सब बता दीजिए।
हजुर हमरा निसाफ चाही हजुर, हमरा निसाफ चाही। हमरा वो महाजनके नहि देबी तब ने हमरा कुछो होतै। महाजन तऽ हमर बहुते चीज लऽ लेले, हमरा निसाफ चाही, हमरा घुरता फिरता करा दू हजुर। आ ओहिमे के महा अथी जे अथी सब पुलिस सब जे थानामे के, तऽ जाइ छियै तऽ कहै छी तोहर नहि हुबलू, महाजने पक्ष बोलै छी तोहर न हुबलू, तू ओते ढोआ 1 करोड़ 20 लाख तीरे सकबी हजुर, 5 लाख 1 करोड़ 20 लाख भऽ गेलै, जोड़ियौ तऽ हजुर हमरा निसाफ दिया दू हजुर, हम कहियो नहि रहबै, न घर है न खेत है, कोइ नहि रहबै, हमरा निसाफ दिया दू, हमरा घुरता फिरता करा दू बाबू, हम ओही लए छी आयल राजा, गोर लगै छी बाबू, हम केना रहबै से हमरा करा दू राजा हो। बाल बच्चा कोइ नहि रहतै हो बाबू, ओ मारिके अबे देह अबे सुन कऽ देले महाजन, हाथ पात सब पुलिस प्रशासनके घूस दऽ के कहै छै एकरा थून राख, तऽ हाथ पकड़ि ले ओहि थानामे पुलिस सब, अबला दुखिया छी, बलुआर न छी हो बाबू, चारि गो समांगर नहि हो राजा, से हम करबै, हमरा घुरता फिरता करा दो बाबू, जे से महाजनके हिसाब करू, हमरो हिसाब करू 400 पेड़के बाबू, हमरा घुरता करा दू राजा। हमरा कहिए कि हम कीन लेले छी तोहर खेत, हम कर्जामे धैले छी हो बाबू, चला हमरा घरे हो राजा, गोर लगै छी हो, हमर घर अबे मुक्तरी जिला हो बाबू, हमरा करा दो राजा, हमरा निसाफ चाहियो बाबू। मार ले हबे से धन धर्म दुनू महाजन ले हबे, धनो खोलि लेलक, घरो उखाड़ि लेलक, पोरोके डाल लगेल। समाजके पुछलू जाकऽ ओहन ओकरा डरसँ नहि बोली समाज, कहै छै के जतै ओकरा जोरे गोली खाय, कुछो कह देत साई बेटाके मरि जायत, बलि महाजन हो राजा, केना होतै हो बाबू। हमरा बैंक कहि कऽ धरा लेलकै, बोलू बैंक हमे छी काकी, तऽ हम की जानी गेलियै बाबू।
हम आपके साथ में हैं, आपका मांग हम जैसे भी संबोधन कराएंगे, आप ढुक्क होकर आंदोलन में रहिए,
हमरा घरे चल राजा, जुआन बेटियोके मारलक, जुआन बेटियोके मारलक हो बाबू,
आपका जगह जमीन फिरता होगा।
हमरा करा दहो बाबू। 4 बरिससँ घुमै छियै, जेलोमे धऽ देले रहलौ बाबू, जेलोमे धऽ देले रहलौ राजा, नून भात खा के एलियै जेलमे से, नून भात खा के एलियै बाबू, अखन तऽ भुखले छियौ राजा, न खैले छियौ हम भात किछो, ई सबमे जहर निकलै छौ बोखार, कोइ न हमरा बाबू बाबू हम मारलक तऽ राज राज घुमलियो राजा, कोइ न पंचायती कऽ देलक हो राजा हो, अबला के हो।
कोई न साथ देलक हो राजा हो, साथ दा हो बाबू हो। गली गली में ढूँढे छी कोन बाबू हमरा साथ देती हो राजा। हमर जगह जमीन करा दा, कमाब खायब हो बाबू, बाल बच्चा लेके रहू घर में हो राजा। हमर जगह जमीन करा दा फिरता हो राजा हो। कहिए जतऽ जेबै ततऽ जो जे भतार ला नहीं करबू बोलू फिरता बोलू 1 करोड़ 20 लाख रुपया ला तऽ करबू। आ मारि के देखै छै औरी सब तोड़ि देले हो बाबू। महाजन एना कऽ औरी रहिए खेतमे जाइ छी तऽ आ एहन से जबो न तऽ फेर हम खेतेमे जबो हो बाबू, तो अपन नम्बर दा हो राजा, हम खेतेमे जबै ओहियो मरि जेबै ओ बाबू। हमरा साथ बड अन्याय महाजन कैले हो बाबू। महाजनके न बुढ़बै छी हो राजा हो। 5 लाख लेले छी तऽ हम देबे ला तैयार छी। 400 पेड़के जोड़ि दहो गाछीके हिसाब 1,80,000 देले छी, जे गिरती से हम देबी हो बेटा हो सरबहन भाव हो सरकार हो बाबू। न लोर पोछती तऽ के पोछती हो दादा हो।
नवीनजी, अब उहाँको पीडा डरलाग्दो छ। तपाईँहरूले समस्याको समाधान गर्नको लागि काठमाडौँ मात्रै ल्याउनु भएको छ, आन्दोलनमा हुनुहुन्छ, तर यी पीडितहरूको पीडा समाधान होला?
होइन, यो एउटा प्रतिनिधि पीडाको, यो एउटा प्रतिनिधि पीडा तपाईँले देख्नुभयो।
मागहरू सम्बोधन होला?
हामी अहिले हजारौँजना काठमाडौँ आएका छौँ, ती हजारौँ मान्छेको एउटा एउटा यस्तै कथा छ, दर्दनाक कथा छ। मान्छे त्यत्तिकै 1100 किलोमिटर हिँडेर काठमाडौँ आउन तयार हुँदैन। तर यो राज्य कस्तो छ भने जति धेरै पीडितको पक्षमा काम गरे भनेर घोषणा गर्छ, त्यति धेरै मिटर ब्याजी साहुहरूसँग यसको सम्बन्ध स्थापित गर्ने स्थिति अहिले देखिएको छ।
सुदखोरसँग सरकारको सम्पर्क छ, सम्बन्ध छ।
हो, सुदखोरसँग हो सम्बन्ध छ, नत्र कानुन छ अहिले।
साहु महाजनलाई संरक्षण गर्यो सरकारले, दलका नेताहरूले।
ल गृहमन्त्रीको भनाइअनुसार अहिले मिटर ब्याजको कानुन छ होइन, एकदमै अभियन्ता जस्तो गृहमन्त्री हुनुहुन्छ। तर प्रहरीले के गर्यो?
गिरिबन्धु दानकाई श्रेष्ठले तपाईँहरूको मागलाई सम्बोधन गर्नु भएको छैन।
हो, प्रहरीले के गर्यो? अहिले उहाँले भन्नुभयो नि, यो 2 महिना अगाडिको घटना हो। प्रहरीले के गर्यो उहाँले?
प्रहरीले के गर्यो?
प्रहरी पीडितको पक्षमा छ होइन? प्रहरीले के गर्यो?
प्रहरी पीडितको पक्ष छैन।
पीडितको पक्षमा छ। आजको प्रहरी प्रशासन पीडितको पक्षमा छ? छैन नि।
अहिलेको प्रहरी प्रशासन पीडितको पक्ष छैन।
हो, छैन, छैन। प्रहरी प्रशासन पीडितको पक्षमा छैन, सरकार पीडितको पक्षमा छैन। जति पनि उहाँहरूले गरिराख्नु भएको छ राजनीतिक फ्रेमको लागि गरिराख्नु भएको छ। यो समस्या साँच्चीकै समाधान गर्ने हो भने यसलाई गम्भीरतापूर्वक लिन पर्दैन? गम्भीरतापूर्वक लिनुभएको छ उहाँहरूले। एक थान कानुन बनाइदिएर हल्ला गरिदिने, एक थान चाहिँ आयोग बनाएर हल्ला गरिदिने, पीडितको समस्या जस्ताको तस्तै छ। 23,000 निवेदन उहाँहरूकै डाटा हेर्ने हो भने 23,000 निवेदन सिंहदरबारमा थन्क्याउनु भएको छ।
तपाईँहरू कति मान्छे आउनु भएको छ अहिले? कति सय आउनु भएको छ?
अहिले हामी 1000जनाभन्दा बढी मान्छे छौँ, हामी बढी मान्छे छन्।
ठ्याक्कै हजारजनाभन्दा बढी मान्छे आउनु भएको छ।
तपाईँहरूले दिउँसोको जुलुस देख्नुभयो होला, मान्छे थपिराखेका छन् अहिले पनि। तर यत्रो दिन हामी न्यायिक आन्दोलन सङ्घर्षमा छौँ, तर यो राज्य केही पनि बोल्दैन। औपचारिक ढङ्गले अहिलेसम्म हामी आन्दोलनकारीहरूलाई काहीँ पनि राज्यले वार्ता संवादको लागि बोलाइएको छैन। यी जनताहरूले आज हामीलाई
तपाईँहरू जसरी देशभरिबाट हिँडेर आउनुभयो, स्थानीय सरकारले तपाईँहरूलाई बाटो बाटोमा भेटेर माग सम्बोधन बारेमा कुरा गरेन?
होइन काहीँ पनि काहीँ पनि काहीँ पनि कोही पनि मान्छे रहेनछ।
प्रदेश सरकार, स्थानीय सरकार
हामीलाई यस्तो अनुभूति भयो, कोही पनि मान्छे रहेनछ।
बाटोमा तपाईँ हिँडिरहँदाखेरि कसरी पनि तपाईँहरूलाई चाहिँ नि माग सम्बोधन गर्न पहल गरेन।
हो, काहीँ पनि कोही पनि किन हिँडेका हुन् समेत कुनै त्यस्ता मान्छेहरूले, राजनीतिक मान्छेहरूले हामीलाई सोधेनन्। त्यत्रो मान्छेहरू लस्कर राजमार्गको छेउमा लस्कर हिँडेका छन्, तर मान्छे हाँस्दै हिँडे। यो त संवेदनाविहीन भएको समाज रहेछ अहिले। त्यो देखाउन पनि हामी काठमाडौँ आएका छौँ। तर अहिले हामी के छ भने हामी लड्न काठमाडौँ आएका छौँ, संवेदना मात्र देखाउन होइन।
लड्न त गाह्रो छ राज्यसँग लड्न त।
अनि के को गाह्रो? लड्यौँ नि, लडेका हौँ नि। शान्ति बाटिकामा वैशाख 4 गते लड्यौँ नि हामी। अघिल्लो वर्षको वैशाख 4 गते लड्यौँ। चैतको 20 गतेदेखि शान्ति बाटिकामा धरना जारी छ। एक वर्ष भयो धरना काठमाडौँ केन्द्रित भएको। अहिले हामी हजारौँ किलोमिटर हिँडेर आयौँ, तर कुनै पनि माग समाधान गर्न राज्य तदारूप छैन। त्यसो हुँदा अब राज्य गम्भीर बन्न पर्यो भन्ने लागेको छ। उहाँहरूका प्रतिनिधि आवाजहरू सबै आम जनताले तपाईँको के अरे यो टिभी मार्फत देख्नुभयो। यस्ता हजारौँ प्रतिनिधि घटनाहरू छन्।
रमेशजी, एउटा निष्कर्ष पुग्नु, अब आन्दोलन हुन्छ तपाईँहरू होइन, आन्दोलनलाई सार्थक र परिणाममुखी बनाउनको लागि पनि तपाईँहरूले चाहिँ विभिन्न पक्षसँग वार्ता गर्नुपर्ने हुन्छ।
हजुर,
तपाईँहरूलाई साथ दिने मान्छे छैन अहिले सडकमा।
अब यस्तो, अब हामीले
दलका नेताहरू आएर तपाईँहरूलाई समर्थन गरेका छन्, ऐक्यबद्धता जनाएका छन्, तपाईँहरूको आन्दोलन उनीहरूको संलग्नता छ?
अहिलेसम्म विडम्बना एउटा अहिले त्यही त विडम्बना त्यही भन्नुपर्छ कि जो राजनैतिक पार्टीहरू निर्वाचित भएर काठमाडौँ प्रवेश गरिसकेपछि अहिले जनता गाउँमा मरिराखेका छन्।
कुनै पनि दलका नेताहरू आएन।
लघुवित्तीयको कारणले या वित्तीय शोषणको कारणले गर्दा समग्र जनताहरू अहिले सबै यो समस्या एउटै समस्या छ। र यसमा अहिले
अहिलेसम्म तपाईँसँग तथ्याङ्क पनि छैन रमेशजी, जस्तो कतिजनाले आत्महत्या गरे ठ्याक्क भन्नुहोस् त, लघुवित्तको कुरा गर्दाखेरि
1500 भन्दा माथि पुगेको छ। लघुवित्तीय संस्थाकै कारणले गर्दा उहाँको कर्मचारीहरूको जुन खालको चाहिँ जो अराजक ज्याजतीको कारणले गर्दा जुन एउटा महिलालाई किस्ता तिर्नु सकेन भने शरीर बेचेर किस्ता तिर भन्ने, किडनी बेचेर चाहिँ पैसा किस्ता बुझा भन्ने र त्यस पश्चात पनि जिउँदो मान्छेलाई मृत्यु दर्ता बनाएर लिएर आऊ वडा कार्यालयमा गएर, त्यस पश्चात चाहिँ मृत्यु दर्ता आएपछि तिम्रो ऋण मिना हुन्छ भनेर भन्ने जस्ता जुन ढङ्गबाट सामाजिक द्वन्द्व सिर्जना गरिदिने, जो दिदीबहिनीहरूभित्र समूहको बैठकहरूमा तपाईँको चाहिँ एक पक्ष अर्कोलाई चाहिँ तपाईँको चाहिँ एउटाले किस्ता तिर्नु नसक्दाखेरि त्यो गाउँ सबै समाजलाई एउटा कर्मचारीको नेतृत्वमा गएर बेइज्जत गरिसकेपछि एउटा खालको वातावरणबाट चाहिँ जुन ढङ्गबाट अहिले लघुवित्तीयले संस्थाहरूले लुटिराखेका जुन दिदीबहिनीहरूको हिसाब किताब हामीले खोजेका हौँ, 5 रुपियाँ दर फिर्ता नहुने गरेर 5 रुपियाँ एउटा खालको चाहिँ तपाईँको चाहिँ के अरे केन्द्र कोषको नाममा प्रत्येक महिना
यो आन्दोलन कति समय जान्छ ठ्याक्क भन्नुहोस् न। तपाईँले पीडा बताउनु भयो,
यो आन्दोलन जबसम्म यो आन्दोलन नेपाल सरकारले, हामीले साउनको 11 गते नेपाल सरकारले वार्ता समिति गठन गर्यो र वार्ता समिति गठन भइसकेपछि हामीले नेपाल सरकारको वार्ता समितिप्रति विश्वासको वातावरण दिलाउनुपर्छ भनेर हामीले 3 महिनासम्म हामीले चाहिँ पर्ख हेर भन्ने एउटा खालको चाहिँ ढङ्गबाट हामी गाउँ फर्क्यौँ र अब हामी गाउँ फर्किँदैनौँ।
एजेन्डा पनि भनिरहनु भएको छ।
जबसम्म हाम्रो माग या उच्च स्तरीय वार्ता समिति बनाओस् या जे बनाए पनि जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी गाउँ फर्किँदैनौँ। र हामीले के भन्न अनुरोध गर्न चाहन्छौँ भने हामी अहिले 2-5 हजार जनता यहाँ आइपुगेको छ, देशैभरिमा 7वटा प्रदेशको एउटा प्रदेशको जनसङ्ख्या यहाँ आइपुगेको छ पीडितहरू। हामीसँग 1,81,000 सदस्य लघुवित्तीय पीडितहरू हाम्रो सङ्घर्ष समितिमा छ। यदि साँच्चै यो माग पुरा नगर्ने हो भने हामी अब यो केन्द्रमा बसेर यो लघुवित्तीय संस्थाको केन्द्रहरू कहाँ कहाँ छ त्यसलाई एउटा तयारी गरेर हामी यहाँ आगो लाउँछौँ भने गाउँ गाउँमा समग्र गाउँ गाउँमा लघुवित्तीय कार्यालयहरू अब ध्वस्त बनाउँछौँ। र हामीले 2079 सालको हामीले भदौको 19 गते विज्ञप्तिमा के भने घरपेटीहरूलाई चाहिँ घर खाली गर्न आग्रह पनि गरेका छौँ। अहिलेसम्म नसुन्ने दिदीबहिनीहरूले अब यो निर्णायक आन्दोलनमा यो समग्र वित्तीय पीडितहरू जो चाहिँ शोषणबाट चाहिँ तपाईँको चाहिँ अहिले एउटा सडकमा छन्, हामी यसै गरी राज्यले यसको व्यवस्था गर्ने हो भने हामी समग्र एउटा खालको मोर्चा बनाएर भोलि यो वित्तीय दलालहरूलाई हामी अन्त गरेरै छाड्छौँ र जबसम्म अन्त हुँदैन तबसम्म हामी घर फर्किँदैनौँ। हाम्रो चाहिँ प्रतिबद्धता र हामीले चाहिँ त्यो ढङ्गबाट हामी काठमाडौँ आएका छौँ र हामीलाई ख्याल ख्याल नसोचियोस्। आज पनि बालुवाटारमा राष्ट्र ब्याङ्कबाट चाहिँ जुन निषेधित क्षेत्र थियो आज 500 मिटर चाहिँ अगाडि र पुरै ढुङ्गे धारामा उसको बारहरू लगेर दिदीबहिनीले फ्यालेको छ। अब आज पहिलो एउटा बार छ, भोलिदेखि अर्को बार, हामीले निरन्तरता तयार गर्दैछौँ र हाम्रो भोलिको केन्द्रीय समितिको बैठकले एउटा निर्णायक एउटा खालको चाहिँ रूपमा आन्दोलनको तयारी गर्दैछौँ। अब हामी त्यत्तिकै फर्किनेवाला छैनौँ।
अब सहकारी पीडितहरूको सङ्घर्षको कार्यक्रमको एजेन्डा बताउनुहोस्, 1 2 3।
अब अहिलेसम्म त हामी सहकारी विभागको केन्द्रीय कार्यालयको प्राङ्गणमा बसिरहेका छौँ। 6 दिनदेखि चाहिँ हामी शान्तिपूर्ण धरनामा छौँ र भोलिदेखि यानि कि 12 गतेदेखि हाम्रो चाहिँ घर दैलो कार्यक्रम हुन्छ। घर घरमा चाहिँ हरेक सहकारी बचतकर्ता पीडितहरूलाई चाहिँ सदस्यता वितरण गर्ने काम र हरेक सहकारीभित्र गुनासो सुन्ने, उहाँहरूका सल्लाह सुझाव लिने र चैत 1 गतेका लागि निमन्त्रणा गर्ने काम हामी चाहिँ भोलिदेखि सुरु गर्दैछौँ। र ललितपुर, भक्तपुर, काठमाडौँमा विशेष गरी हामी हरेक गल्ली गल्लीमा चाहिँ हामी चाहिँ भोलिदेखि हिँड्ने तयारी छ र चैत 1 का लागि विशेष फोकस हो हाम्रो। चैत 1 अन्तिम हाम्रो लडाइँ हो। यदि यतिखेर सरकारले हामीलाई र
मन्त्रीले तपाईँलाई साथ दिनुभएको छैन, मन्त्रीसँग तपाईँको वार्ता भएको छैन रञ्जिता श्रेष्ठसँग?
होइन, उहाँसँग त पटक पटक भेट भएको छ, तर उहाँले बोले बमोजिम कार्यान्वयनमा भएको खै त।
भन्नुहोस् न जनतालाई।
प्रधानमन्त्रीज्यूसँग पनि त हामीले प्रतिवेदन बुझाउँदै गर्दा प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो कि यो मुख्य विषय हो, यसको समाधानका लागि म लागिरहेको छु। मौखिक आधारमा भनेर त भएन नि त, समाधान गर्नु पर्यो। जस्तो अघि एउटा कुरा मैले छुटाएँ, लघुवित्तका साथीहरूले भन्नुभयो कि हामी तिर्न तयार छौँ, तर गलत तरिकाले सर्टकट बाटोबाट हामीलाई जसरी चाहिँ यो ब्याजको स्याज लिने काम भइरहेको छ, यसरी चाहिँ हामी तिर्दैनौँ भन्नुभयो, त्यो हामी पनि मान्छौँ। त्यसरी चाहिँ गलत तरिकाले जस्तो मानौँ उदाहरणका लागि 12% या 16%मा सुरुमा सहमति भएको छ भने त्यसलाई 32% बनाउने या डबल त्रिपल बनाउने काम भइरहेको छ नि, यो गलत हो, हामी पनि भन्छौँ। र हामीलाई जसरी हाम्रो बचत राखेको बचत नै दिने
त्यसो भए प्रतिवेदन रड्डीको टोकरीमा राख्यो होइन सरकारले, दराजमा थन्क्यायो,
छैन, एकदमै त्यो त थन्क्याएर राखेकै कारणले गर्दा त आज यो अवस्था आयो, भएन, एकदमै पीडा छ।
अहिलेसम्म समस्या समाधान भएन।
त्यसैले यो समस्याको समाधान तत्काल राज्यले गरोस्। भर्खरै मात्र प्रधानमन्त्री कार्यालयबाट एउटा विज्ञप्ति आएको थियो, सहकारी पीडित र लघुवित्त पीडित बीच चाहिँ भेटवार्ता भनेर। हामी जाँदै गएको छैनौँ। अब प्रधानमन्त्रीज्यूसँग प्रतिवेदन बुझाउने म हो, मेरो नेतृत्वमा हो। अब हिजो माननीय मन्त्री रञ्जिता श्रेष्ठज्यूलाई प्रतिवेदन बुझाउने हामी हो, उहाँसँगको छलफल गर्ने, 63 दिनको आन्दोलन पश्चात वार्ता गर्ने हामी हो। अनि अहिले चाहिँ को गएर त्यसरी चाहिँ अफवाह फैलाउने काम भयो? यस्तो अफवाह फैलाउने काम चाहिँ बन्द गरियोस्, समाधानको बाटोतिर चाहिँ अगाडि बढोस् भन्न चाहन्छु म चाहिँ।
रामकाली शाहजी, अभी आपका जो पीड़ा, दुख, कष्ट, समस्या के कारण हमारा भी मन में दुख लग रहा है, हम आपको साथ देंगे, आपका माग संबोधन के लिए हम पहल करेंगे, आपको जगह जमीन फिर्ता करने के लिए हम दबाव ढालेंगे चौतर्फी रूप में।
घुरा दो
अभी बताइए, आज ये आंदोलन में आप आए हैं, पैदल से आए, आपका पैदल में पीड़ा भी है, दर्द भी है, जानते हैं हम।
हजुर। नहि कोइ सुनवाई कलकै तऽ करी जाइ छी, कोनो बाबू हमरा करा देती हजुर। मारि कऽ तऽ हबे धन धर्म दुनू लेले, मारि कऽ देह नहि हमरा कुछ नहि रह देले। हबे 40 हजारके दबाई कैलियै हजुर, पूछि लेब औरीमे जाय मगतरी जिलामे तऽ डॉक्टर से ककरो सुइयो नहि देबऽ देलकै महाजन। आ कोइ कहै छै घुमा दे ने गरीब आदमीके कैला पीटी मारै छी, तऽ तेकरे मारे लगै छी, पीटे लगै छी महाजन। बड बली महाजन है, सीधे पीट पाट कऽ सोच कऽ दै छै, न कोइ ओकरा डरसँ बोलै छै हजुर। आ हमरा धन लऽ लेलै तऽ हमरा महाजन जान मारि दै छै, अहाँ जे मारि हमर गाछियो काटि लेलै, हमर सम्पत्तियो लऽ लेलै, आब ढौआसँ बेसी सब पा लेलै, जोड़ियौ ने हजुर हमरा हिसाब चाही। हम कहै छी हमरा घुरा दे, तऽ 1 करोड़ 20 लाख ला, 5 लाख 1 करोड़ 20 लाख होई ओकर, किनका अपने बुझियौ ने 1 करोड़ होई, 20 लाख होई 5 लाखके।
नवीन जी, पैसा तिर्नुपर्ने चाहिँ कति हो ठ्याक्कै?
पैसा त उहाँले 1 लाख लिइसकेपछि 5 लाख तिरिसक्नु भएको छ
5 लाख तिरिसक्नुभयो, अब फेरि कति मागिरहेको छ साहुले?
होइन कि? हो, अब 1 करोडको चाहिँ उहाँलाई भनिएको छ, दाबी गरेको छ। भनेको हरेक पीडितको 1 लाख लिँदा 5 लाख 10 लाखका फर्जी तमसुकहरू, कागजहरू, लिखतहरू तयार गरेको छ। तर सरकार कस्तो छ भने ती लिखतहरूको वैधतामाथि कुनै पनि कुरा गरिराखेको छैन।
अनि स्थानीय सरकारले साथ दिनु पर्दैन, जनताको बारेमा बोल्नु पर्दैन।
होइन, स्थानीय सरकारले के को साथ दिनु? माघ 11 गतेसम्म जम्मै फर्जी तमसुकहरू, मधेसमा कस्तो चलन छ भने तमसुक बनाउने, मूलधन त्यसको छेउमा लेख्ने हुन्छ, मूलधन काटेर तमसुकहरू दर्ता गरिएको छ।
अब सबै तमसुकहरू खारेज भइसक्यो नि त होइन, विधेयक बनिसकेपछि
कसरी खारेज भयो? अस्ति 11 गतेसम्म तमसुकहरू दर्ता भएका छन्, सबै फर्जी तमसुकहरू दर्ता भएका छन्, सबै फर्जी तमसुकहरू दर्ता भएका छन् होइन।
फर्जी तमसुकहरू दर्ता भएको छ।
अब अहिले हामीले त जस्तो अहिले सत्ता गठबन्धनमा हुने र प्रतिपक्षमा हुने सबै तमसुक च्यात्दै राजनीतिक आन्दोलन सुरु गरेका मान्छेहरू हुन्, अहिले तमसुकका संरक्षक भएका छन् तिनीहरू, फर्जी लिखतहरूका संरक्षक भएका छन्, सबै तमसुक च्यात्दै आएका हुन् नि, माओवादीहरू तमसुक च्यात्दै आएका हुन्, तर अहिले ती तमसुकका संरक्षक भएका छन्।
काङ्ग्रेस एमाले माओवादीका नेताहरू तमसुकको संरक्षक,
सरकारले यदि हिम्मत छ भने प्रधानमन्त्री प्रचण्डले भोलि तमसुक खारेज गरेको राजनीतिक घोषणा गर्न तयार हुन पर्यो नि।
सुदखोरको संरक्षक चाहिँ नेताहरू भए, नेताहरूले बचाए उनीहरू।
मधेस प्रदेशमा भएका अधिकांश तमसुकहरू, अधिकांश लिखतहरू सबै फर्जी छन्, 2 गुणा 3 गुणा 4 गुणा 5 गुणा बनाइन्छ। यो त सत्य हो नि त। तर अदालत कस्तो छ भने विवेक शून्य कालो कोट लगाएका मान्छेहरू विवेक शून्य निर्णय गरेर
अदालतले पीडितहरूलाई न्याय दिएको छैन, मिटर ब्याज पीडितले न्याय पाएन अदालतबाट पनि।
जनताको सम्पत्ति वैधानिक ढङ्गले हस्तान्तरण गर्न लागेका छन्। आज सबैभन्दा धेरै भ्रष्टाचार छ भने अदालतभित्र छ। यो देशको अदालतको लोकतान्त्रिकरण हुन बाँकी छ, स्थिति यस्तो छ। त्यसो हुँदा आज पनि यो देशमा लुटतन्त्र चलिराखेको छ, लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको संरक्षणमा लुटतन्त्र चलिराखेको छ। यसको खबरदारी सबैले गर्न नपर्ने, मिटर ब्याज पीडितहरूले मात्रै लड्न पर्ने। यो देशमा न्यायिक समाज कोही छैन, न्यायका निमित्त लड्ने मान्छेहरू छैन।
अब त्यसो भए नवीनजी, तपाईँहरूको कार्ययोजना के के छ ठ्याक्कै भन्नुहोस्, अब के गर्नु तपाईँले एजेन्डा?
हामी भोलि बिहान आन्दोलनको घोषणा गर्छौँ।
नियमित, अब यो पटक हामी काहीँ पनि धरना बस्दैनौँ, नियमित मार्चको कार्यक्रम गर्छौँ। सिंहदरबार मार्च गर्छौँ, संसद मार्च गर्छौँ, प्रधानमन्त्री कार्यालयमा मार्च गर्छौँ, काठमाडौँभरि मार्च गर्छौँ।
अब हिँडेको हिँडेको एक ठाउँ नबस्ने,
हो, हिँडेको एक ठाउँ बस्दैनौँ। हामीले अघिल्लो वर्षको चैत के अरे 20 गतेदेखि हामी शान्ति बाटिकामा बस्यौँ। स्थानीय सरकार बालेन, मेयर बालेन र गृहमन्त्री मिलेर हामीलाई शान्ति बाटिकाबाट उठाएर के अरे भृकुटी मण्डपमा लिएर राखेको छ। आज अहिलेसम्म पनि भृकुटी मण्डपमा हाम्रो बासको व्यवस्थापन गरिएको छैन। के हामी दोस्रो दर्जाका नागरिक हौँ?
मण्डपमा तपाईँहरू खुला आकाशमा
हो, अहिले पनि त्यत्रो 1100 जनता खुला आकाशमा छ। यस्तो शीत परिराखेको छ, तुसारो परिराखेको छ। हिजो हामी त्रिभुवन पार्कमा राति सबै हामीसँग भएको ओढ्ने ओछ्याउनेहरू पुरै भिज्यो। रातभरि आगो बालेर 3 दिनदेखि हाम्रो पीडितहरूले खाना खान पाउनु भएको छैन।
3 दिनदेखि खाना
3 दिनदेखि खाना खान पाउनु भएको छैन। होइन, 3 दिनदेखि
कसैले आएर खुवाएको पनि छैन, दिएको पनि छैन,
कसैले हामीले केही पाएकै छैनौँ। त्यस्तो स्थितिमा आन्दोलन गरिराखेका छौँ। तर यो देशका शासकहरूलाई कहीँ दुख्दैन। बरु हामी मधेसका मान्छेहरू काठमाडौँ छिरे, दूरदराजका मान्छेहरू काठमाडौँ छिरे, शासकहरूलाई ती दूरदराजका मान्छे र मधेसका देहातका मान्छेहरूको गन्धले आतङ्कित छन् यिनीहरू। आज देख्नुभयो होला तपाईँहरूले, हामीलाई रोडमा निषेधाज्ञा सिर्जना गरियो एकैचोटि। प्रहरी कति थियो, तपाईँ सिंहदरबार अगाडि जानुहुन्थ्यो भने यो देशको लोकतन्त्रको अनुहार आज त्यहाँ वर्दीधारी गुन्डाहरू लगाएर जनतालाई घेरेको छ, त्यस्तो आतङ्कित गरेको छ। के हामी बम बारुद गोला बोकेर आएका हौँ? हामी त निहत्या केही पनि नबोकेर आएका मान्छेहरूलाई यो स्थिति पैदा गरेको छ। त्यसैले राज्य गम्भीर बन्नपर्छ। उच्च स्तरीय
न्याय तपाईँहरूको अब संवाद सुरु हुनु पर्यो,
संवाद सुरु हुन पर्यो। संवाद पनि समस्या समाधान गर्नको लागि हुन पर्यो। संवाद सुरु गर्यौँ भनेर भन्नको लागि होइन, समस्या समाधान गर्नको लागि कानुन बनाउन पर्यो, समस्या समाधान गर्नको लागि आयोग बनाउन तयार हुन पर्यो राज्य। तर एक थान बनाइदिने, पीडितलाई चाहिँ गुमराहमा राख्ने, जसरी अन्य आन्दोलनहरूलाई आज गुमराहमा राखेको छ। तपाईँको कार्यक्रम मार्फत म के भन्न चाहन्छु भने यो देशका सबै वित्तीय शोषण र उत्पीडनमा भएका विकास बैङ्कहरूले पनि आज शोषण गरेको छ, लघुवित्तमा पनि शोषण छ, आज के अरे सहकारीभित्र चाहिँ लुटतन्त्र छ, ठगी छ, आज मिटर ब्याजी साहुहरू छन्। यी सबै मिटर ब्याजी साहुहरू हुन्। आजका बैङ्क पनि मिटर ब्याजी हुन्, आजका लघुवित्त पनि मिटर ब्याजी हुन्। यो देशका सबै वित्तीय शोषण र उत्पीडनमा भएका जनताहरू एकीकृत हुँदैछौँ। राज्य जति दमन गर्छ यो देशमा किसान आन्दोलन हुन्छ। फ्रान्समा किसान आन्दोलन चलिराखेको छ, हामीले एकबद्धता गरेका छौँ। भारतमा किसान आन्दोलन चलिराखेको छ, राजधानी प्रवेश दिएको छैन। हामीलाई पनि दमन गर्न खोजिएको छ, राजधानीका कुना काप्चामा फालिएको छ। अहिले राजधानीका केन्द्र भागमा निषेधाज्ञा लगाइएको छ। होइन, जो प्रचण्डहरू नारायणकाजीहरू जतिखेर केपी ओलीको प्रतिगमनमा घाँटी च्यापेर सडकमा फाल्दा त्यही माइतीघर मण्डलाले उहाँको उद्धार गरेको थियो। तर आज माइतीघर मण्डलामा निषेधाज्ञा छ, आज काठमाडौँमा निषेधाज्ञा छ, 5 जना हिँड्न मिल्दैन। यो देशको लोकतन्त्र कस्तो लोकतन्त्र अहिले कसले चलाइराखेको छ यो देश? त्यसैले यी तमाम असहमति छन्। यी तमाम कुरा गर्नको लागि हामी तमाम कुरा गर्नको लागि आएका छौँ। मिटर ब्याज पीडितहरूलाई न्याय दिएन भने हामी किसान आन्दोलनको पहल गर्छौँ। यहाँ पनि सबै वित्तीय शोषण र उत्पीडनमा परेका साथीहरू हुनुहुन्छ, उहाँहरू र हाम्रो
मागलाई सम्बोधन गर्नु पर्यो होइन रमेशजी?
हजुर।
केसीजी होइन?
हजुर, एकदमै
त्यही होइन साजी? ठिक छ।
केना होतै हजुर, केना होतै हमरा?
Thank you so much. यहाँहरू चारैजनालाई कार्यक्रममा आइदिनु भयो। Thank you so much. नमस्कार।
Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.